एमालेका जनवर्गीय संगठन र मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा काठमाडौँमा दिनभर प्रदर्शन, बल्खु क्षेत्रमा केही बेर तनाव। झण्डै 2 दर्जन विमानस्थल अलपत्र भएका बेला धरानमा विमानस्थल बनाउने सरकारको तयारी, हचुवाका भरमा विमानस्थल निर्माण गर्न खोजिएको भन्दै आलोचना। जातीय विभेद र छुवाछुतको कसुरमा पोखरा महानगरपालिकाका वडाध्यक्षलाई 4.5 महिनाको कैद सजाय। दक्षिण कोरियासँग 5 वर्ष अघि भएको सैन्य सम्झौता रद्द भएको उत्तर कोरियाको घोषणा, सीमा क्षेत्रमा निरीक्षण उडान गर्ने दक्षिण कोरियाको भनाई। र एमेच्योर गल्फर सद्भाव आचार्य सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा मनिष र पूजनी। समाचार अब विस्तारमा।
एमालेका जनवर्गीय संगठन र मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहले आज काठमाडौँका छुट्टा छुट्टी स्थानमा प्रदर्शन गरेका छन्। दुवै समूहले काठमाडौँको माइती घरमा प्रदर्शन गर्ने तय भएकोमा स्थानीय प्रशासनले रोक लगाएपछि उनीहरूले फरक स्थानमा कार्यक्रम गरेका हुन्। एमालेका जनवर्गीय संगठनले तीनकुने क्षेत्रमा प्रदर्शन गरेका थिए भने प्रसाईको अगुवाईमा गरिएको प्रदर्शन बल्खु क्षेत्रमा केन्द्रित थियो। एमालेको प्रदर्शन शान्तिपूर्ण भए पनि व्यवसायी प्रसाईले गरेको प्रदर्शन क्षेत्रमा केही बेर तनाव भएको थियो। बल्खुमा एकत्रित भएका प्रदर्शनकारी कालीमाटीतर्फ प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणका क्रममा केही सेल अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गरेको थियो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। त्यसपछि प्रदर्शनकारी तितरबितर भएका थिए। दुवै समूहको कार्यक्रमलाई ध्यानमा राखेर उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको थियो। मुख्य मुख्य चोकमा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रदर्शन र र्यालीका कारण गौशाला, चाबेल, बानेश्वर, बल्खु, कोटेश्वर लगायत क्षेत्रमा सवारी आगमनमा प्रभावित भयो। अन्य दिनको तुलनामा काठमाडौँ उपत्यकामा कम सवारी साधन गुडेका थिए।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा भएको प्रदर्शनका लागि विभिन्न जिल्लाबाट सर्वसाधारण काठमाडौँ भित्रिएका छन्। काठमाडौँ आएका प्रदर्शनकारी शहरका विभिन्न क्षेत्रबाट र्याली निकाल्दै बल्खु क्षेत्रमा पुगेका थिए। त्यहाँ आयोजित संक्षिप्त सभालाई सम्बोधन गर्दै प्रसाईले आफूहरूको आन्दोलन अझै केही दिन चल्ने बताउनुभयो। उहाँले ऋणको ब्याजबाट चपेटामा परेका नागरिकको मुद्दा उठाएको बताउनुभयो।
हिजो गाउँमा मान्छेहरूलाई धनी बनाउन, उद्यमी बनाउन पसेको आज लघुवित्त र सहकारीले सबैका घर जग्गा जमिन हडप्यो। दोकानमा बोनी हुँदैन, 7% को ब्याज लिएको 28% तिर्नु परेको छ। आज उद्योगी व्यवसायीहरू थला परेका छन्, नेपाली व्यवसायीहरू, नेताहरू मात्रै बलिया भएका छन्। र मैले यही आवाज नै उठाएको हो, गरिबको जग्गा नलुट्देऊ, गरिबको घर नलुट्देऊ, गरिबलाई चिखान देऊ।
सो क्रममा प्रसाईले राजनीतिक नेतृत्वको चर्को आलोचना गर्दै मुलुकको हितका लागि व्यवस्था परिवर्तन गर्नुपर्ने दावी गर्नुभयो। काठमाडौँबाट विद्रोहको सुरुवात गरिएको उहाँको भनाइ थियो।
र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म प्रचण्डज्यू, अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म राम्रोसँग चिन्दछु, 20 वर्ष काम गरेको। म उहाँलाई के भन्छु भने, तपाईँ स्यालेन्डर गर्नुहोस्, जनतासँग आउनुहोस्। हिजो नै जनताले तपाईँलाई पुर्याएको ठाउँमा जनतालाई जिम्मा लाउनुहोस्। अब तपाईँहरूले सक्नु भएन। म मेरा हजुरबुवा केपी शर्मा ओलीलाई आज राम्रोसँगले भन्छु, यो आन्दोलन, यो अभियान, यो जनविद्रोह आजदेखि सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोपियो।
प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले गणतन्त्रको विरोधमा चर्को नारा लगाएका थिए। बल्खुमा आयोजित सभामा भाग लिन राप्रपाका सांसद ज्ञानेन्द्र शाही समेत पुगेका थिए।
यता एमालेका जनवर्गीय संगठनले तीनकुनेमा मुलुकको समस्याबारे सरकारलाई खबरदारी गर्न तथा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि प्रदर्शन गरिएको बताएका छन्। प्रदर्शनका लागि एमालेको युवा संघ, अनिरा सुब्यू लगायत संगठनका नेता कार्यकर्ता सहभागी भएका थिए। सभालाई सम्बोधन गर्दै नेता महेश बस्नेतले गणतन्त्रमाथि प्रश्न उठ्दा त्यसको रक्षाका लागि उभिने शक्ति एमाले मात्र भएको बताउनुभयो।
निषेधाज्ञा तोड्नुपर्ने आन्दोलन नपुगोस् भनेर म प्रचण्ड सरकारलाई अनुरोध गर्छु। प्रचण्ड सरकारको आयु छोटो भएको हुनाले छोटो आयु भएको मान्छेहरू उखरमाउलो हुन्छ भन्छन्, त्यही भएर यो प्रचण्ड सरकार उखरमाउलो भइरहेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठेको छ। हिजो केपी ओली गणतन्त्रवादी होइनन् भनेर रोइलो गर्ने प्रचण्ड र शेरबहादुर देउवालाई म प्रश्न गर्न चाहन्छु। आज गणतन्त्रमाथि प्रश्न उठ्दा सबभन्दा पहिला एमाले बोलेको छ, युवा सङ्घ बोलेको छ, अखिल बोलेको छ र हामी बोलेका छौँ।
काठमाडौँका विभिन्न स्थानबाट एमालेका जनवर्गीय संगठनका नेता कार्यकर्ता बिहानैदेखि तीनकुने क्षेत्रमा पुगेका थिए। एमाले स्थायी समिति सदस्य भानुभक्त ढकालले आफूहरूको प्रदर्शन व्यक्ति विरुद्ध नभएको बताउनुभयो।
राष्ट्र र जनताको समृद्धिको पक्षमा काम गर्ने पार्टी हो। यो कुनै व्यक्तिका पछि लागेर न हल्लिन्छ न व्यक्तिसँग न्यु खोज्न जान्छ। वर्तमान सरकारलाई खबरदारी गर्नका लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
आजको प्रदर्शनअघि मेडिकल व्यवसायी दुर्गा प्रसाई र खास गरी एमाले नेता महेश बस्नेतबीच सामाजिक सञ्जाल र युट्युब च्यानलमा एक अर्का विरुद्ध आरोप प्रत्यारोप चलेको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँमा एमालेका जनवर्गीय संगठन र मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहको प्रदर्शनको अनुगमन गरेको छ। आयोगका सदस्य नेतृत्वको चारवटा टोलीले आज दिनभर प्रदर्शन स्थलको अनुगमन गरेको हो। अनुगमनपछि आयोगले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको सम्मान गर्न तथा प्रदर्शनलाई शान्तिपूर्ण र संयमित बनाउन सबै पक्षलाई आग्रह गरेको छ। आगामी दिनमा हुने प्रदर्शनमा शान्ति सुरक्षाको व्यवस्थालाई प्रभावकारी बनाउन सरकार तथा प्रदर्शनरत पक्षलाई आग्रह गरिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताउनुभयो।
कास्कीको पोखरा महानगरपालिका 24 का वडा अध्यक्ष भरत बहादुर अधिकारीलाई अदालतले 4.5 महिना कैद सजाय सुनाएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश अवनी मैनाली भट्टराईको एकल इजलासले अधिकारीमाथि 75,000 रुपैयाँ जरिवाना सहित फैसला सुनाएको हो। पीडित दलित महिला वडा सदस्य मैया नेपालीलाई अधिकारीले 10,000 रुपैयाँ क्षतिपूर्ति बुझाउनु पर्ने समेत अदालतको फैसलामा उल्लेख छ। वडाध्यक्ष अधिकारीले सार्वजनिक कार्यक्रममा आफूमाथि जातीय विभेदजन्य गाली गलौज गरेको भन्दै पीडित महिला वडा सदस्य नेपालीले 2079 पुस 24 गते जाहेरी दर्ता गराएको रिटमाथि सुनवाई गर्दै अदालतले सो आदेश दिएको हो। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर र सजाय ऐन 2068मा जातीय विभेद गरेको ठहरिएमा पीडकलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिलाई 50% थप सजाय हुने समेत सो ऐनले व्यवस्था गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
धरानमा विमानस्थल निर्माणका लागि सरकारले अध्ययन प्रक्रिया अगाडि बढाएको छ। त्यसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्भाव्यता अध्ययनका लागि 3 सदस्यीय समिति गठन गरेको छ। देशका विभिन्न स्थानमा निर्माण भएका विमानस्थल अलपत्र परेको अवस्थामा सरकारले हचुवाको भरमा विमानस्थल बनाउन लागेको भन्दै आलोचना भएको छ।
धरान 17 स्थित डाँडा घोपामा विमानस्थल निर्माणका लागि आवश्यक पहल र सहजीकरणको माग गर्दै धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले गत कार्तिक 22 गते मन्त्रालयलाई पत्राचार गरेका थिए। त्यस पश्चात विमानस्थल निर्माण गर्न मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक नल विक्रम थापाको संयोजकत्वमा प्रबन्धक अनिल बस्नेत र वरिष्ठ अधिकृत विमल खनाल सदस्य रहेको समिति गठन गरे। विमानस्थल निर्माण गर्ने विषय धरानमा नयाँ भने होइन। पछिल्लो 20 वर्षदेखि यसको चर्चा स्थानीयवासीले सुन्दै आएका छन्। विक्रमसम्म 2060 सालमा धरानका तत्कालीन मेयर कुमार बहादुर कार्की, उपमेयर मिन कुमार सुब्बा र पूर्व मेयर मनोज कुमार मेनाङ्बो लगायतले विमानस्थल बनाउनका लागि भन्दै यति समूहलाई 7 बिघा भन्दा बढी जग्गा चलन चल्तीको दाम भन्दा सस्तोमा दिएका थिए। डाँडा घोपामा त्यस समय 40,000देखि 60,000 रुपियाँ प्रति कट्ठासम्ममा जग्गा किनबेच हुने गरेको थियो। सरकारले जग्गा अधिग्रहण गरे पैसा नपाइने डर देखाउँदै स्थानीयलाई जग्गा बेच्न बाध्य पारिएको जानकारहरू बताउँछन्। 2060 साल चैतमा नगरपालिकामै डाकिएको भेलाले धरान 17 स्थित डाँडा घोपाको जग्गालाई क र ख श्रेणी भनेर दुई भागमा वर्गीकरण गर्यो। क श्रेणीलाई प्रति कट्ठा 32,000 र ख श्रेणीलाई प्रति कट्ठा 28,000 का दरले पैसा दिने भयो। त्यस समय 29 स्थानीयको 7 बिघा 5 कट्ठा जग्गा विमानस्थल निर्माणका नाममा खरिद गरिएको थियो। जग्गा खरिदपछि त्यत्तिकै सेलाएको विमानस्थलको विषय 20 वर्षपछि पुनः चर्चामा आएको छ। राजनीतिक रूपमा र स्थानीय स्तरबाट आएको सुझाव अनुसार विमानस्थल निर्माण सम्भाव्यता अध्ययनका लागि समिति बनाइएको बताउँछन् उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल।
धरानको जुन एयरपोर्टको कुरा अहिले आयो, धरानमा विगतमा पनि धेरैचोटि विमानस्थल बन्नुपर्छ भन्ने कुराहरू उठेको आएको थियो। त्यहाँको स्थानीय रूपमा र राजनीतिक रूपमा यो कुराहरू एउटा म्याटर अफ टक नै भएको नै थियो। तर हाल आएर चाहिँ अब त्यहाँको स्थानीय पालिका र तपाईँको चाहिँ अन्य विभिन्न प्रेसर ग्रुपबाट आएको जुन किसिमको एउटा सिफारिस बमोजिम र नागरिक उड्डयन प्राधिकरणको माननीय मन्त्री, नागरिक उड्डयन मन्त्री हाम्रो चाहिँ प्राविधिक बोर्डको अध्यक्षज्यूबाट जुन निर्देशन भए बमोजिम स्थानीय आवश्यकता अथवा स्थानीयले भने बमोजिम त्यो एरियामा विमानस्थल सम्भव छ कि छैन, त्यसको प्राविधिक र व्यावसायिक पक्षको अध्ययन गर्नको लागि हामीले एउटा चाहिँ प्री स्टडी कमिटी गठन गरेका छौँ, 3 सदस्य। अब त्यो कमिटीले चाहिँ के राय दिन्छ, त्यो राय बमोजिम चाहिँ अगाडि बढ्छ।
हवाई नीति 2077मा दुई विमानस्थल बीचको दूरी पहाडी इलाकामा 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा 40 नटिकल माइल हुनुपर्ने उल्लेख गरिएको छ। तर धरान र विराटनगरको दूरी मात्र 16 नटिकल माइल अर्थात् 39 किलोमिटर छ। विराटनगरमा विमानस्थल हुँदाहुँदै धरानमा अर्को विमानस्थलको आवश्यक नभएको भन्दै सरकारी निर्णयलाई लिएर आलोचना भइरहेको छ। उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाहले धरानमा विमानस्थल बनाउन आवश्यक नदेखिएको टिप्पणी गरे।
धरानको अहिले उचित देखिँदैन सरस्वती हेर्दाखेरिमा। अब लगानी त्यो अपरेसनल रिक्वायरमेन्टको निड उनीहरूले पहिचान गरेको छ कि छैन, धेरै कुराहरू छ नि। तपाईँको त्यहाँको अब जनसङ्ख्याको निड, अरू चाहिँ नि already connection road, distance, time, alternate सबै फ्याक्टर्सहरू त तपाईँको त्यो पोलिसी अनुसार गाइडलाइन त क्यानकैले बनाइसकेको छ क्यारे नि, त्यो अन्तर्गत पर्छ कि पर्दैन। विराटनगर त्यत्रो एयरपोर्ट रिजनल इन्टरनेसनल एयरपोर्ट जस्तै भनेर पछि गर्ने भन्ने पनि सुनिएको छ। त्यत्रो रिजनल एयरपोर्ट छ विराटनगर त्यही नजिकै।
सरकारको लगानीमा अहिले 54वटा विमानस्थल छन्। तीमध्ये 21वटा विमानस्थल बन्द छन्। सडक यातायातको पहुँच विस्तारसँगै लामो समय सञ्चालनमा रहेका विमानस्थल बन्द हुने अवस्थामा पुगेको जानकारहरू बताउँछन्। यसरी हेर्दा 45% विमानस्थल बन्द भएको सरकारी तथ्याङ्क छ। विमानस्थल निर्माणलाई मात्र महत्व नदिई त्यसको सञ्चालन लगायतलाई ध्यान दिनुपर्ने पक्षमा आफूहरू पनि रहेको प्राधिकरणका सहप्रवक्ता भुलले बताए।
हामीले बुझ्नुपर्ने पाटो के हो भने विमानस्थलको निर्माण सँगसँगै वायुयानको सङ्ख्या र त्यहाँको कमर्सियल र टेक्निकल पक्षहरूलाई पनि हामीले चाहिँ अध्ययन गरेर अगाडि बढ्नुपर्छ। म फेरि पनि भन्छु, विमानस्थल बनाउनु मात्र तपाईँको चाहिँ जनतालाई क्याप्चर गर्नु होइन, विमानस्थलमा भएको लगानीलाई चाहिँ तपाईँको चाहिँ परिपूर्ति गर्ने गरी नियमित हवाई आपूर्ति हुने, नियमित हवाई यातायात सञ्चालन हुने गरी व्यवस्था गर्नु पनि सरकारको जिम्मेवारी हुन्छ।
एउटा विमानस्थलको नजिकैको दूरीमा निर्माण गरिएका अर्को विमानस्थल सञ्चालनमा नआएर बन्द हुन पुगेका उदाहरण प्रशस्तै छन्। सोलुखुम्बुको फाप्लु विमानस्थलले सोही नियति भोगिरहेको छ। माथिल्लो सोलुखुम्बुका दुईवटा विमानस्थल स्याङबोचे र काङदेल विमानस्थल समेत सञ्चालनमा छैनन्। ती विमानस्थल मात्र होइन, मनाङ एयरपोर्टको पनि अवस्था उस्तै छ। त्यही नियति भोगेको अर्को विमानस्थल हो चितवनको मेगौली एयरपोर्ट। सोही कारण विमानस्थलको औचित्य र आवश्यकता बिना संख्या मात्र थप्न नहुने बताउँछन् पूर्व महानिर्देशक ललित विक्रम शाह।
एयरपोर्ट बनाउने अनि चाहिँ एयरलाइनलाई गला हत्या लगाएर ल यहाँबाट चला यहाँबाट चला भनेर त्यस्तो हुँदैन, कोही पनि गरिँदैन। न त तपाईँको के नि अब पैसा भएका राष्ट्रहरूले त अब यहाँ पनि बनाऊ वहाँ पनि बनाऊ ठाउँ ठाउँमा बनाऊ भन्ने हुन्छ नि, त्यसो गर्नु आवश्यकता होइन। किनभनेदेखि एयरपोर्ट बनाएपछि त तपाईँको चाहिँ नि त्यसको लगानीको त उठाइन्छ नि अपरेटरहरूबाट, अपरेटरबाट उठाउनलाई त औचित्य पनि छैन, आवश्यकता पनि छैन, फेरि उनीहरूको निड पनि छैन भनेदेखि पछि अप्ठ्यारो पर्छ।
अहिले अल्पत्र परेका विमानस्थललाई पुनः प्रयोगमा ल्याउनेतर्फ सरकारले खासै चासो देखाएको छैन। यस अर्थमा भएका विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालन गर्नतर्फ ध्यान नदिई विमानस्थल मात्र थप्दा राज्यलाई आर्थिक बोझ थपिन जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुन तस्करी जाँचबुझ आयोगमा 4 जना सदस्य थप भएका छन्। मन्त्री परिषदको आजको बैठकले सुन तस्करीको छानबिनका लागि गठन गरिएको उच्च स्तरीय छानबिन आयोगमा 4 जना सदस्य थप्ने निर्णय गरेको हो। जाँचबुझ आयोगका माग अनुसार एक उपसचिव, सरकारी वकिल र राजस्वका उपसचिव र प्रहरी नायब उपरीक्षक डीएसपी थप गर्ने निर्णय गरेको हो। आयोगमा तथ्याङ्क विश्लेषण गर्ने दक्ष जनशक्ति अभाव आवश्यक भएकाले एक शाखा अधिकृतलाई पनि थप गर्ने निर्णय गरिएको सूचना तथा सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। गत असोज 14 गते मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा आयोग गठन गरेको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चितवनको खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 14 जना विरूद्ध भ्रष्टाचार आरोप दायर गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत कुमरोड सामुदायिक वन उपभोक्ता समूहलाई निकुञ्जको भित्री क्षेत्रमा लज सहितको भ्यू टावर निर्माण गर्न दिने क्रममा भ्रष्टाचार भएको भन्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा सहित 14 जना विरूद्ध विशेष अदालतमा भ्रष्टाचार आरोप दायर गरेको हो।
आयोगले दायर गरेको व्यक्तिको सूचीमा वन उपभोक्ता समितिका प्रतिनिधि समेत संलग्न रहेको पाइएको छ। जसअनुसार प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा सहित इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठ विरूद्ध रु 31,59,735 रूपैयाँ बिगो माग गरिएको छ। वन उपभोक्ता समूह र भ्यू टावर निर्माण समितिका तत्कालीन अध्यक्ष हिराबहादुर गुरुङ विरूद्ध पनि अख्तियारले 1,19,05,000 रूपैयाँ बिगो माग गर्दै भ्रष्टाचार आरोप दायर गरेको छ। वन उपभोक्ता समूहका तत्कालीन कोषाध्यक्ष समरबहादुर घरती विरूद्ध 89 लाख रूपैयाँ बिगो माग गरिएको छ। यस्तै वन उपभोक्ता समूहका अध्यक्ष गणेश कुमार श्रेष्ठ र कोषाध्यक्ष उज्जवल बर्तौला विरूद्ध 13,31,000, भ्यू टावर उपभोक्ता समितिका कोषाध्यक्ष ठण्डा कुमारी दाहाल र सचिव कल्याण लटौला विरूद्ध 35,50,952 रूपैयाँ बिगो माग गरिएको अख्तियारका प्रवक्ता भोला रिजालले जानकारी दिनुभयो।
धनकुटाको निलागेमा एकै घरका 3 जना मृत फेला परेका छन्। धनकुटा नगरपालिका 1 स्थित निगालेका 37 वर्षीय टीका गुरुङ, उनकी पत्नी 38 वर्षीय झुमा र 11 वर्षका छोरा आयुष मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। 37 वर्षीय टीका घरभित्रै झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। टीकाले गए राति मादक पदार्थ सेवन गरेर पत्नी र छोराको हत्या गरी आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनकी 6 वर्षीय छोरी आशिका भने सकुशल छिन्। टीकाले उनलाई राति नै छिमेकीको घरमा पुर्याएर घटना गराएको प्रहरीको आशंका छ।
नेपाली सेनाका उपरथी ताराध्वज पाण्डे र ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेको राजीनामा मन्त्रीपरिषदले स्वीकृत गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले व्यक्तिगत कारण देखाई पदबाट राजीनामा दिएका पाण्डेको निवेदन स्वीकृत गरेको छ। जन्म मितिको विषयमा विवाद भएपछि उपरथी पाण्डेले राजीनामा दिनुभएको थियो। सचिव घिमिरेले भने पदावधि सकिनुभन्दा एक महिना अघि राजीनामा दिनुभएको थियो। यसैबीच मन्त्रीपरिषद बैठकले प्राविधिक शिक्षा क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड़ रूपैयाँ अनुदान स्वीकृत गरेको छ। त्यस्तै विद्युतीय सुशासन आयोगको सदस्यमा पूर्णबहादुर कुँवर नियुक्त हुनुभएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको बाग बजारबाट अवैध हुन्डी सञ्चालन गरेको आरोपमा झन्डै 1 करोड रुपियाँ सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 28 बाग बजारका 48 वर्षीय रूपेश श्रेष्ठ छन्। अवैध रूपमा अनलाइन मार्फत जुवा खेलाएको तथा नेपालमा अवैध मानिएको क्रिप्टोको कारोबार गरेको आरोपमा श्रेष्ठलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। हिजो दिउँसो पक्राउ परेका श्रेष्ठमाथि अनुसन्धान गर्दा अवैध हुन्डी सञ्चालन गरेको पाइएको प्रहरीले जनाएको छ। श्रेष्ठको घरबाट प्रहरीले 89,69,000 नेपाली रुपियाँ र 7,026 अमेरिकी डलर बरामद गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको चौथो महिनामा 5 खर्ब 12 अर्ब 50 करोड़ रूपैयाँ बराबरको वस्तु आयात गरिएको भन्सार विभागले जनाएको छ। गत वर्षको सोही महिनामा 5 खर्ब 32 अर्ब 69 करोड़ रूपैयाँ बराबरको सामान आयात भएको थियो। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा चाप परेका कारण चाडपर्वको समय सामान कम खपत हुँदा आयातमा 3.79% कमी आएको हो। यस वर्षको चौथो महिनामा 50 अर्ब 56 करोड़ 53 लाख रूपैयाँ बराबरको वस्तु तथा सामानको निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षको कार्तिक महिनामा 54 अर्ब 77 करोड़ 43 लाख रूपैयाँ बराबरको वस्तु निर्यात गरिएको थियो, जुन अघिल्लो वर्षको तुलनामा यस वर्ष 7.68% निर्यात कमी आएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 4 खर्ब 61 अर्ब रूपैयाँ पुगेको छ।
आन्तरिक राजस्व विभागले राष्ट्रिय कर दिवसका दिन 16वटा सङ्घ संस्थालाई सम्मान गरेको छ। आज विभागमा आयोजित कार्यक्रममा गत आर्थिक वर्षमा विभिन्न विधामा सबैभन्दा बढी कर दाखिला गर्ने 16वटा करदातालाई सम्मान गरेको हो। सम्मानित हुनेमा नेपाल दूरसञ्चार company limited, Surya Nepal, Dabur Nepal, Asian Paints प्राली लगायत छन्। बढी कर तिर्नेमा छिमेकी लघुवित्त संस्था limited, global IME bank, life insurance corporation Nepal limited पनि सम्मानित भएका छन्। व्यक्तिगत आयतर्फ सबैभन्दा बढी आयकर दाखिला गर्ने विजय कुमार शाहलाई पनि सम्मान गरिएको विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियासँग 5 वर्ष अघि भएको सैन्य सम्झौता एकतर्फी रूपमा रद्द गरिएको उत्तर कोरियाले घोषणा गरेको छ। दुई मुलुकबीच जारी तनावका बीच उत्तर कोरियाले सैन्य सम्झौता रद्द गरेको हो। सम्झौताका केही बुँदाबाट बाहिरिने दक्षिण कोरियाले निर्णय गरे लगत्तै प्योङयाङले पनि सो सम्झौता रद्द भएको घोषणा गरेको हो। उत्तर कोरियाले सैन्य गुप्तचर भू उपग्रह प्रक्षेपण गरेपछि दक्षिणले सम्झौताबाट बाहिरिने निर्णय गरेको थियो। दक्षिण कोरियाले सीमा क्षेत्रमा निरीक्षण उडान गर्ने बताएको छ। सन् 2018मा दुई मुलुकबीच विस्तृत सैन्य सम्झौता भएको थियो।
भारतको उत्तराखण्डमा 11 दिनदेखि सुरुङ भत्कँदा अलपत्र परेका 41 जना श्रमिकलाई पाइपबाट अक्सिजन, खाना, पानी तथा औषधिहरू पठाइएको छ। अधिकारीहरूका अनुसार सुरुङ मार्गभित्र अलपत्र परेका श्रमिकलाई पाइपको माध्यमबाट अति आवश्यक पर्ने सामग्रीहरू पठाइएको बीबीसीले जनाएको छ। सुरुङ मार्गभित्र भग्नावशेष पर्खालमा फरक फरक चौडाइका पाइपहरूबाट श्रमिकलाई बाहिर ल्याउनका लागि माइक्रो सुरुङ बनाउने काम भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि एमेच्योर गल्फर सद्भाव आचार्यले जितेका छन्। गोकर्ण गल्फ क्लबमा प्रोफेसनल खेलाडी दिनेश प्रजापतिलाई 7 स्ट्रोकले हराउँदै सद्भाव उपाधि जित्न सफल भएका हुन्। यसअघि उनले गत सिजन सूर्य नेपाल च्यालेन्ज जितेका थिए। अन्तिम दिन आज सद्भावले 3 अन्डर 69 स्कोर गर्दै समग्रमा 17 अन्डर 271 को उत्कृष्ट नतिजामा सहभागी 38 गल्फरलाई पछि पार्दै उपाधि जितेका हुन्। दिनेश प्रजापति दोस्रो र भुवन नगरकोटी तेस्रो भएका छन्। 72 होलको 4 दिने प्रतियोगितामा 33 प्रोफेसनल र 5 एमेच्योर गरी कुल 38 खेलाडी सहभागी थिए।
पोखरामा आयोजित केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगितामा बागमती प्रदेशले विजयी सुरुवात गरेको छ। आज भएको उद्घाटन खेलमा बागमतीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हरायो। 185 रनको लक्ष्य पछ्याएको मदन भण्डारी स्पोर्ट्स एकाडेमी 14 ओभर 2 बलमा अल आउट हुँदै 75 रनमा समेटियो। एकाडेमीका लागि कप्तान अमर मिश्र र विजय प्रजापतिले 13 रन जोड्नु बाहेक अन्यले दोहोरो स्कोर जोड्न सकेनन्। बागमतीका कप्तान सन्दीप लामिछानेले 4 तथा सुभाष खत्रीले 3 र प्रत्येश जीसीले 2 विकेट हात पारे। त्यसअघि पोखरा रङ्गशालामा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 184 रन बनाएको थियो। बागमतीका रित गौतमले सर्वाधिक 74 रन जोडे। मदन भण्डारीका विप्रसन केसीले 3 तथा सन्देश थापा र सन्तोष यादवले 1-1 विकेट लिए। 3 विभागीय, 7 प्रदेश र आयोजकका 2 टोलीसहित 12 टिम सहभागी प्रतियोगिता मङ्सिर 15 गतेसम्म सञ्चालन हुनेछ।
अवस्था यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। मनिष र पूजनी विदा हुन्छौं। नमस्कार।